कार्यक्रममा हार्दिक स्वागत गर्दछु म सन्देश घिमिरे। पूर्वाधार विकास कार्यक्रम हरेक हप्ताको यसै समयमा आउने गर्छ। यस कार्यक्रममा हामी पूर्वाधार विकासका क्षेत्रमा भएका विविध गतिविधिहरूलाई यहाँहरू समक्ष देखाउने गर्छौं। आजको पूर्वाधार विकास कार्यक्रम सरसफाईमा केन्द्रित रहेको छ। कार्यक्रमको सुरुमा हेरौं सरसफाई सम्बन्धी केही गतिविधि। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार अन्तर्गत खानेपानी तथा सरसफाईका क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालनमा रहेका छन्। ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम, पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई आयोजना र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना गरी तीनवटा खानेपानी तथा सरसफाईका आयोजनाले काम गरिरहेका छन्। ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम। ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम नेपाल सरकारको पूर्ण लगानीमा सञ्चालित कार्यक्रम हो। यो देशका 75वटै जिल्लामा सञ्चालनमा छ।
स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग जुन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको विभाग हो, एकमात्र प्राविधिक विभाग हो। यो विभागको समन्वयमा विभिन्न 75 जिल्लामा हाम्रो ग्रामीण खानेपानी तथा सरसफाई आयोजना सञ्चालित छ र जसबाट पनि यो सरसफाईमा खानेपानीको अतिरिक्त सरसफाईमा महत्त्वपूर्ण योगदान पुगिरहेको छ र यसको लिडिङ एजेन्सी भनेको खाने यो सहरी विकास मन्त्रालय भए तापनि वास्तवमा लोकल लेभलमा, स्थानीय लेभलमा, ग्रासरुट लेभलमा काम गर्ने भनेको स्थानीय निकायहरूकै सहभागिता भयो भने स्थानीय निकायले ओनरसिप लियो, आफ्नो अपनत्व दर्शायो भने यो सफल हुँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। र यो अहिलेसम्मको यो ओडिएफ जुन खुला दिशामुक्त जिल्ला, गाउँ, नगरपालिका घोषणा हुनुमा पनि यसको कारण छ।
सालसाली रूपमा सञ्चालन हुने यो कार्यक्रमले गत वर्ष 37 करोड 19 लाख 66 हजार रुपियाँ खर्च गरेको थियो। यस कार्यक्रमबाट गत वर्ष विभिन्न किसिमका तालिमहरू समेत सञ्चालन भए। क्षमता अभिवृद्धिका लागि युनिसेफ नेपालबाट सहायता प्राप्त भएको थियो। ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 58 करोड 9 लाख 48 हजार रुपियाँ बजेट विनियोजन भई 75वटै जिल्लामा अख्तियारी पठाइएको बुझिएको छ। यस कार्यक्रमले क्रमागत अवस्थामा रहेका आयोजना निर्माण गर्न र सरसफाईको अवस्थामा सुधार ल्याउन भूमिका खेलिरहेको छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना नेपाल सरकार र फिनल्यान्ड सरकारको संयुक्त सहयोगमा सञ्चालित आयोजना हो। यो पश्चिम नेपालका 9वटा जिल्लामा सञ्चालन भएको छ। आर्थिक वर्ष 65-66 देखि सुरुवात भएको यो आयोजना आर्थिक वर्ष 70-71 को भदौसम्म रहेको थियो। आयोजनाको अवधिभर 83 करोड 39 लाख 86 हजार रुपियाँ खर्च गरेको छ, जसबाट 1,56,463 जनसङ्ख्या आयोजनाको कामबाट लाभान्वित भएका छन्। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम मार्फत 443 गाविस खुला दिशामुक्त घोषणा भएका छन्। तनहुँ, म्याग्दी, प्युठान, पर्वत, मुस्ताङ लगायतका जिल्ला यो परियोजनाको मुख्य सहयोगमा खुला दिशामुक्त घोषणा भइसकेका छन् भने बागलुङ, स्याङ्जा, नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाहरू पनि यस कार्यक्रमको सहयोगमा खुला दिशामुक्त हुने क्रममा रहेका छन्। यसैगरी आर्सेनिक न्यूनीकरण कार्यक्रमबाट तराईका विभिन्न जिल्लाका 15,424 जनसङ्ख्या लाभान्वित भएका छन्। कार्यक्रमले 36वटा खानेपानीका प्रणाली निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। Lifting scheme with multi stage lifting परियोजनाहरू पनि सञ्चालनमा आइसकेका छन्। कार्यक्रम सञ्चालन भएका 9वटै जिल्लाको खानेपानी तथा सरसफाई गुरुयोजना निर्माणाधीन अवस्थामा रहेको छ। 52वटा गाविस स्तरीय खानेपानी तथा सरसफाईका गुरुयोजना तयार गरी कार्यान्वयनमा रहेको अवस्था छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना दोस्रो चरणका लागि पनि नेपाल सरकार र फिनल्यान्ड सरकारबीच सम्झौता भई यसै आर्थिक वर्षदेखि कार्यान्वयनमा रहेको छ। यस कार्यक्रमको कुल लागत 2 करोड युरो रहेको छ, जसमध्ये 1 करोड 37 लाख युरो फिनल्यान्ड सरकारको तर्फबाट बेहोरिने छ भने बाँकी रकम नेपाल सरकार, जिल्ला विकास समिति, गाउँ विकास समिति र उपभोक्ता समिति मार्फत बेहोरिने व्यवस्था छ।
यस परियोजनाले खुला दिशामुक्त पश्चातका पूर्ण सरसफाई सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्ने, कहिले पनि सुविधा नपाएका समुदायलाई खानेपानी तथा सरसफाईको सुविधा उपलब्ध गराउनुका साथै सम्पन्न भइसकेका परियोजनाहरूको दिगोपना कायम गर्न समेत लगानी गर्नेछ।
पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना जसको पहिलो चरण 5 वर्षीय कार्यकाल सकिएर दोस्रो चरण अहिलेदेखि सुरु भएको छ र यो परियोजनाबाट पनि पहिलो चरणमा करिब 450 योजनाहरू खानेपानीका योजनाहरू सम्पन्न भए। त्यस्तै गरी गाविस पनि करिब त्यसबाट 443वटा गाविस खुला दिशामुक्त गाविस घोषणा भइसकेका छन् र भने अहिलेको यो दोस्रो चरणमा 5 वर्षको लागि एग्रिमेन्ट भइसकेको छ फिनल्यान्ड सरकारसँग र यो चरणमा पनि यिनै पोस्ट ओडिएफका एक्टिभिटीहरू ओडिएफ भइसकेका गाविसहरूमा यो ओडिएफ भनेको पूर्ण सरसफाइको पहिलो फुलकिला हो, तपाईँलाई थाहा छँदैछ तपाईँहरू सबैलाई। र त्यसमा यसको चाहिँ अब पूर्ण सरसफाइको दिशामा अगाडि बढ्नको लागि यो दोस्रो चरणबाट कार्यक्रमका क्रियाकलापहरू अगाडि बढ्छन्। त्यस्तै गरी खानेपानीको शुद्धता र स्वच्छताको लागि जुन वाटर सेफ्टी प्लान भनेर जुन सम्पन्न भइसकेका योजनाहरूमा मर्मत सम्भार, दिगो व्यवस्थापनको लागि र गुणस्तरीय पानी उपलब्ध गराउनको लागि जुन खानेपानी गुणस्तर सुरक्षा योजना, खानेपानी सुरक्षा योजना लागू, वाटर सेफ्टी प्लान भन्छ, त्यो योजना लागू गर्ने कार्यक्रम यसबाट छ भने त्यस्तै पूर्ण सरसफाइका क्रियाकलाप पनि सञ्चालन हुन्छन्।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको दोस्रो चरण नेपाल सरकार र फिनल्यान्ड सरकारको सहयोगमा नेपालका सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका 10वटा जिल्लामा सञ्चालन भएको छ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना भन्ने परियोजना लागू छ, जुन फिनल्यान्ड सरकार र नेपाल सरकारको संयुक्त सहयोगमा सञ्चालित परियोजना हो। त्यो परियोजना सुदूरपश्चिम र मध्यपश्चिमका 10 जिल्लामा लागू छ भने त्यो परियोजनाबाट समग्र ग्रामीण जलस्रोतको व्यवस्थापन सम्बन्धी कामहरू हेरिन्छ। जुन गाविसमा लिन्छ त्यसको चाहिँ गाविसको वाटर युज मास्टर प्लान उम भन्छ, उम तयार गरेर त्यसको कार्यक्रम गरिन्छ र त्यसबाट मल्टियुज जस्तो एउटै योजनाबाट लघु जलविद्युत, सिँचाइ, खानेपानीका कार्यक्रमहरू र सुधारीको घट्टाहरू लगायतका कार्यक्रमहरू पनि सञ्चालन हुन्छन्।
आर्थिक वर्ष 72-73 सम्म सञ्चालन हुने यस परियोजनाले 10 लाख जनसङ्ख्यालाई लाभान्वित गराउने लक्ष्य राखेको छ। खानेपानी तथा सरसफाई, सिंचाई, लघु जलविद्युत तथा क्षमता अभिवृद्धि कार्यक्रमबाट लाभान्वित गराउने लक्ष्य राखेको हो। यस परियोजनाबाट गएको आर्थिक वर्षसम्ममा 7,70,986 जनसङ्ख्या लाभान्वित भइसकेका छन्। गत आर्थिक वर्षसम्म 150वटा खानेपानीका योजना, 210वटा सरसफाईका योजना, 3वटा लघु जलविद्युत योजना, 8वटा सिंचाई र 350वटा जीविकोपार्जन सम्बन्धी कार्यक्रम सञ्चालनमा रहेका छन् भने हालसम्म 55 गाविसलाई खुला दिशामुक्त क्षेत्र घोषणाको लागि सहयोग गरेको छ। यसै परियोजनाको सहयोग र अन्य सरोकारवालाहरूको समेत सहकार्यताबाट अछाम जिल्ला खुला दिशामुक्त घोषणा भएको छ। हालसम्म जम्मा 376वटा खानेपानीका योजनाहरू सम्पन्न भइसकेका छन् भने अन्य योजनाहरू क्रमागत अवस्थामा छन्। सम्पन्न भएका योजनाबाट स्थानीय जनताले राम्रो प्रतिफल प्राप्त गर्न पाएका छन्। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार अन्तर्गत सञ्चालन भएको ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजनाले पनि 363वटा ग्रामीण खानेपानी तथा सरसफाईका योजनाहरू परियोजना लागू भएका जिल्लाहरूमा निर्माण सम्पन्न गरेको छ। निर्माण सम्पन्न भएका योजनाबाट स्थानीय जनताले राम्रो प्रतिफल प्राप्त गर्न पाएका छन्। ग्रामीण क्षेत्रमा सञ्चालन भएका खानेपानी तथा सरसफाईका आयोजनाबाट गाउँ, नगर तथा जिल्लाहरू खुला दिशामुक्त घोषणा हुँदै गएका छन्। अहिलेसम्म 1050 गाउँ विकास समिति, 12 नगरपालिका र 11 जिल्ला खुला दिशामुक्त घोषणा भइसकेका छन्। भर्खरै मात्र हिमाल पारीको एउटा सुन्दर जिल्ला, पर्यटकीय जिल्ला मुस्ताङ 11औं खुला दिशामुक्त घोषणा भएको छ। अब हेरौँ मुस्ताङ जिल्लामा भएको खुला दिशामुक्त घोषणा अभियानलाई समेटेर तयार पारिएको एक झलक।
हिमाल पारीको एउटा सुन्दर जिल्ला हो मुस्ताङ। यो जिल्ला पनि अब खुला दिशामुक्त घोषणा भएको छ। मुस्ताङका 16वटै गाविस खुला दिशामुक्त भएपछि जिल्लालाई पनि खुला दिशामुक्त घोषणा गरिएको हो। सन् 2017 सम्ममा आधारभूत सरसफाई सुविधामा हरेक नेपालीको पहुँच पुर्याउने नेपाल सरकारको राष्ट्रिय लक्ष्य अनुरूप हिमाली जिल्ला मुस्ताङ खुला दिशामुक्त गरिएको हो।
यो सफलता खास गरेर सर्वप्रथम मुस्ताङवासी दाजुभाइ दिदीबहिनीकै सहयोग र प्रेरणाले हो। पहिले सर्वप्रथम मुस्ताङवासी दाजुभाइ दिदीबहिनीको प्रेरणा हो र अर्को कुरा हामीले यसलाई अलिकति स्ट्राटेजी प्लान बनाएर हामी अघि बढ्यौँ। खास गरेर मुस्ताङ जिल्लामा 16वटा गाविस छ। 16 गाविसका गाविस सचिवज्यूहरू र भिवासिसी गरेर भिवासिसीका पुरै मेम्बरहरू र अनि गरेर यो मुस्ताङ जिल्लामा गाउँ मुखिया सिस्टम पनि भएको हुनाले हामीले 16 गाविसका मुखियाज्यूहरूलाई हामीले यसको बारेमा अवेरनेस जस्तो बनाएर उहाँहरूलाई कन्भिन्स बनाएर त्यसपछि हाम्रो तल्लो निकायसम्म सम्बन्ध भनेको नागरिक सचेतना केन्द्र, वडा नागरिक मञ्च, सामाजिक परिचालकहरू मार्फत हामीले यो बारेमा अझ जनतालाई जागरुक र औलिले हौसला बनाएर उहाँहरूको सक्रिय सहभागितामा यो चाहिँ सम्भव भएको हो। प्लस जस्तो जिल्ला खानेपानी तथा सरसफाइ सब डिभिजन कार्यालय मुस्ताङ, नेपाल रेडक्रस सोसाइटी जिल्ला मुस्ताङ शाखा अनि गरेर अरू एनजिओ आइएनजिओहरूको सहयोग र खास गरेर पश्चिम नेपाल ग्रामीण खानेपानी परियोजनाको यसमा ठुलो सहयोग हामीले चाहिँ पाएका हौँ र जिल्ला विकासको नेतृत्वमा यो काम चाहिँ सम्भव भएको हो।
जिल्ला विकास समिति मुस्ताङको सक्रियता र स्थानीय जनताको प्रत्यक्ष सहभागितामा जिल्लाका सबै गाविसमा शौचालय निर्माण गरिएको छ। जिल्लाका 16 गाविसका 3305 घरमा शौचालय निर्माण भएका छन्। शौचालयसँगै खानेपानी र ढल निकासका काम समेत सँगै अगाडि बढाइएको छ।
हामीले पोस्ट ओडिएफमा एकदमै हरेक गाविस सचिवहरू सहित राखेर हाम्रो स्ट्राटेजी प्लान बनाएका छौँ र कमी कमजोरीलाई सुधार गर्दै जाने र ढल निकासको व्यवस्था, खानेपानीको व्यवस्था र त्यो टोयलेट र खानेपानीको स्तरोन्नति गर्दै जाने र सबैको सहभागितामा यसलाई चाहिँ हामीले अब खास गरेर स्टक होल्डरहरूसहित परामर्श गरेर हामीले यसलाई चाहिँ सपोर्ट गरिराख्ने र पश्चिम नेपाल ग्रामीण खानेपानीले पनि यसमा पूर्ण रूपमा सहयोग गर्न प्रतिबद्ध जनाएको छ। यसरी चाहिँ हामी अघि बढिरहेका छौँ।
जिल्लालाई खुला दिशामुक्त घोषणा गर्ने अभियानमा खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना लगायतका संस्थाहरूले विशेष भूमिका निर्वाह गरेका छन्। मुस्ताङसँगै धौलागिरी अब पहिलो खुला दिशामुक्त अञ्चल भएको छ। धौलागिरीका बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ खुला दिशामुक्त जिल्ला घोषणा भएका छन्। खुला दिशामुक्त घोषणा हुने मुस्ताङ पहिलो हिमाली र नेपालको 11औं जिल्ला बनेको छ। जिल्लालाई खुला दिशामुक्त घोषणा गर्ने कार्यक्रममा बाजागाजा सहितको र्यालीले जोमसोम बजार परिक्रमा गरी कार्यक्रम स्थल पुगेको थियो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री विद्याधर मल्लिकको प्रमुख आतिथ्यमा मुस्ताङ जिल्ला खुला दिशामुक्त घोषणा भएको हो। प्रमुख अतिथि मन्त्री मल्लिकले पानसमा दीप प्रज्वलन गरी खुला दिशामुक्त जिल्ला घोषणा गर्नुभयो।
नेपालको 11औं तथा पहिलो हिमाली खुला दिशा मुक्त जिल्ला मुस्ताङको आज मिति 17/8/14 गते घोषणा गर्दछु।
कार्यक्रममा स्थानीय महिला समूहका सदस्यहरूले स्वागत गान मार्फत अतिथिहरूलाई स्वागत गरेका थिए। कार्यक्रममा स्थानीय कलाकारहरूले विभिन्न सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै स्थानीय विकास अधिकारी दिल्लीराम सिगदेलले पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई आयोजना, मुखिया र आमा समूहहरूको अथक प्रयासबाट जिल्लालाई खुला दिशामुक्त घोषणा गर्न सकिएको बताउनुभयो।
पर्यटन व्यवसायको विकासको लागि यो एउटा कोसेढुङ्गो साबित हुनेछ खुला दिशा मुक्त क्षेत्र निर्धारण घोषणाको कुरा। र त्यस्तै हामीले कृषि सेक्टरलाई, कृषि प्रोडक्टलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिने प्रण गरिसकेका छौँ। मुस्ताङ जिल्ला विकास परिषदले
मुस्ताङ विकासका चार आधार कृषि, पर्यटन, पर्यावरण र भौतिक पूर्वाधार भन्ने नारालाई चरितार्थ पार्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। र अबको भोलिका दिनमा हामीले खास गरेर अप्पर मुस्ताङको लागि जुन एउटा बाटो हामीले लैरहेको ट्र्याक त खोलेको छ, साँच्चै नै भन्नुपर्दा अझै गाडी जान सक्ने हामीले बनाउन सकिसकेका छैनौँ। यो गाडी जानको लागि अझै हामीले केही समय मिहिनेत गर्नु परेको छ। र सम्पूर्ण मुस्ताङवासी दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्छु भने हामीले अप्पर मुस्ताङमा गाडी छिटोभन्दा छिटो पुर्याउनको लागि जिल्ला विकास समिति पूर्ण रूपमा प्रतिबद्ध छ।
स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका उपमहानिर्देशक रामकृष्ण सापकोटाले धार्मिक तथा पर्यटकीय रूपमा महत्त्वपूर्ण मुस्ताङ जिल्लाले सरसफाईको अभियानमा कोसेढुङ्गा हासिल गरेको बताउनुभयो।
साह्रै नै महत्त्वपूर्ण पर्यटकीय हिसाबले र त्यसपछि धार्मिक हिसाबले पनि साह्रै नै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण मुस्ताङ जिल्लाले फड्को मारेको छ, आज इतिहास रचेको छ। वास्तवमा आजको घोषणा सभा भनेको मेरो विचारमा यो यहाँहरूको प्रतिबद्धताको नतिजा हो, यहाँहरूको सहकार्यको नतिजा हो, यहाँहरूको चाहिँ सद्भाव र समन्वयको र साझेदारीको नतिजा हो भन्ने मलाई लाग्छ। यो वास्तवमा सुरुवात हो, सरसफाइको अभियानमा यो सुरुवात हो, यो कोसेढुङ्गा हो र यसपछि पनि धेरै कुराहरू गर्नुछ भन्ने कुरा आजको घोषणा सभाले सन्देश दिएको छ जस्तो मलाई लाग्छ।
उहाँले सरसफाई जीवन पद्धति बनिसकेकाले यसलाई भावी दिनमा पनि निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो।
सरसफाइ भनेको हाम्रो जीवनको पद्धति बनिसकेको छ जस्तो मलाई लाग्छ। जहाँ जीवन छ त्यहाँ सरसफाइ अपरिहार्य छ र जहाँ सरसफाइ छ त्यहाँ जीवन छ। र अझ हाम्रो जीवनसँग कुरा गर्ने हो भने अधिकांश रोगहरू एकजना व्यक्तिलाई 100वटा रोगको कुरा गर्ने हो भने 100% कुरा गर्ने हो भने 80% भन्दा बढी रोगहरू खानेपानी र सरसफाइको अभावको कारणले गर्दाखेरि हुने गर्छन्। र सरसफाइलाई मात्रै हामीले ध्यान दिन सक्यौँ भने हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो घरायसी जीवनमा, वातावरणमा र राष्ट्रिय जीवनमा यसको चाहिँ आर्थिक प्रभाव चाहिँ हामीले सहजै अड्कल गर्न सक्छौँ। यसको साह्रै नै महत्त्वपूर्ण भूमिका छ जस्तो मलाई लाग्छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले स्थानीय आमा समूहहरूको सराहना गर्नुहुँदै उनीहरूको सक्रियता र सहयोगले नै मुस्ताङलाई विकासको बाटोमा लैजान सकिएको धारणा राख्नुभयो।
र मुस्ताङवासी आमाहरूमा म सलाम गर्न चाहन्छु। उहाँहरूको प्रयास बिना न त मलाई लाग्छ यो खुल्ला दिशामुक्त जिल्ला घोषणा हुन सक्थ्यो, न त खुल्ला दिशामुक्त गाउँ घोषणा हुन सक्थ्यो, न त आजको कार्यक्रम नै यस्तो भव्य हुन सक्थ्यो। मैले हेरिरहेको छु आजको प्रत्येक कार्यक्रममा तपाईँ आमा दिदी बहिनीहरूको जुन उत्साह, जुन सहभागिता छ, त्यसले पक्कै पनि मुस्ताङको विकासलाई अगाडि बढाउन यहाँहरूकै योगदान पुरुषको भन्दा धेरै गुणा बढी छ भन्ने मलाई लाग्छ। यस हिसाबले मैले यहाँहरूलाई हार्दिक सलाम गर्न खोजेको हुँ।
उहाँले काठमाडौँले खुला दिशामुक्त घोषणा गर्न नसकेको अवस्थामा मुस्ताङले घोषणा गरेर सराहनीय काम गरेको बताउनुभयो।
अब यस हिसाबले त अब काठमाडौँमा बस्ने सहरवासीले अथवा सहरका मान्छेले अथवा विकसित जिल्लाहरूले अब यी गाउँहरूबाट, यी दुर्गम ठाउँहरूबाट सिक्नुपर्ने बेला भएको छ। अझै काठमाडौँले अझै खुल्ला दिशामुक्त घोषणा गर्न सकेको छैन, तराईका थुप्रै गाउँहरूले सकेको छैन, तर यो जिल्लाले गर्न सकेको छ। यस हिसाबले आमा दिदी बहिनीहरूलाई मैले विशेष गरी यो बधाई र धन्यवाद दिन खोजेको हुँ।
जिल्लालाई खुला दिशामुक्त घोषणा गर्न सहयोग पुर्याउने विभिन्न संघ संस्था र व्यक्तिहरूलाई मन्त्री मल्लिकले प्रशंसा पत्र प्रदान गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि संघीय मामिला तथा स्थानीय विकास मन्त्री विद्याधर मल्लिकले खुला दिशामुक्त घोषणा भएपछि आगामी दिनमा के गर्ने भनेर योजना बनाउन स्थानीयलाई आग्रह गर्नुभयो।
त पोस्ट ओडिएफ अब के 15सम्म के, 16मा के, अर्को वर्ष के, 17सम्म के, अरू जिल्लाको कुरा छोड्नु, मुस्ताङमै के भएको कुरालाई दिगो बनाउने कसरी, भएको कुरालाई बाट झन् स्खलित हुन नपरोस्, यो कुरा त नजाओस् भन्ने कुरालाई हामीले कसरी त्यसको जोहो गर्छौँ, कसरी हामीले अहिलेसम्मको उपलब्धि जुन हासिल भएको छ त्यसलाई दिगो राख्न सक्छौँ, स्थिर राख्न सक्छौँ, त्यसका बारेमा पनि हाम्रो मित्रहरूलाई सोध्न पर्यो। र योभन्दा अगाडिको स्टेप के हो, मैले सुन्दै थिएँ, अघि केही साथीहरूले भन्नुभयो ढलको व्यवस्था वा सार्वजनिक शौचालयको व्यवस्था टुरिस्टको चाहिँ यो ट्रेकिङको रुटमा हैन, उहाँहरूलाई चाहिँ नि उहाँहरूले आफ्नो ठाउँमा जस्तो प्रकारको शौचालय देख्नुहुन्छ त्यो प्रकारको शौचालयहरूको पनि बन्दोबस्त गर्नु पर्ला हैन। किनभने अब उहाँहरूले आफ्नो मुलुकबाट आउँदाखेरि एक प्रकारको सुख सुविधा वा एक प्रकारको शौचालयको बानी लिएर आएको हुनुहुन्छ हैन, उहाँलाई हामीले त्यो पनि पुर्याउनुपर्छ।
कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधि, सङ्घ संस्था र व्यक्तिहरूले आफ्नो धारणा राखेका थिए।
यो प्रयास आफैमा कति सफल छ र यो प्रयास सफल हुनुमा के के कारक तत्त्वहरू छन् भन्ने कुरा हामीले केलाउन जरुरी हुन्छ। यसमा त सर्वप्रथम यो कन्सेप्ट डेभलप गर्ने डेभलपर को हो, त्यहाँनिर हामी ध्यान केन्द्रित गर्नुपर्छ।
आजको दिनमा यो जिल्ला खुला दिशामुक्त क्षेत्र घोषित हुन त सफल भयो, तर आगामी दिनमा पनि यो अवस्थालाई निरन्तर रूपमा कायम राख्नुपर्ने चुनौतीको विषय हो। त्यसका लागि यस क्षेत्रमा लागि पर्नुभएका सम्पूर्ण सङ्घ संस्था तथा अन्य निकायहरू समयमै पोस्ट ओडिएफ स्ट्राटेजी तयार गरेर निरन्तर रूपमा लागिरहन सुझाव दिन चाहन्छु।
उनीहरूले सरसफाईको क्षेत्रमा मुस्ताङी जनताले पुर्याएको योगदानको प्रशंसा गरेका थिए। पर्यटकीय जिल्ला मुस्ताङ खुला दिशामुक्त घोषणा भएकोमा स्थानीय जनता खुसी भएका छन्। उनीहरूले सम्पूर्ण जिल्लावासी मिलेर आगामी दिनमा पनि सरसफाईका कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्।
अब जुनसुकै पनि सरसफाइको क्षेत्र, अब खुल्ला दिशामुक्त भन्नु पनि एउटा सरसफाइ अन्तर्गत नै पर्ने कुरा हो। अनि जुनसुकै पनि सरसफाइको क्षेत्रहरूमा एउटा समुदायले मात्र नगरिकन त्यसलाई एउटा घर परिवारदेखि नै हुनुपर्छ। हामीले सरसफाइ राख्नको लागि हामीले चुलोदेखि चुलीसम्म नै सरसफाइ राख्नुपर्ने हुन्छ, वातावरणलाई संरक्षण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो खुल्ला दिशामुक्त गर्नु पनि एउटा वातावरण संरक्षणको एकदम अमूल्य पाटो हो।
जनतामा चाहिँ अलि चेतना आउनु पर्यो। घर अगाडि नै चाहिँ आची गर्ने केटाहरू हुन्छन्, त्यस भएको हुनाले जनचेतना चाहिँ बाबुआमाले दिन सक्नु पर्यो।
जिल्ला नै खुला दिशा मुक्त हुँदाखेरि एकदम अत्यन्त खुसी लागिरहेको छ मलाई र गर्व पनि लागिरहेको छ। यसमा गौरवान्वित छु म। यसमा चाहिँ सरसफाइको कामहरू गर्न बाँकी छ, टोयलेट मात्रै भएर भएन, पानीको उचित व्यवस्था हुनु पर्यो, ठाउँ ठाउँमा पानी पुग्नु पर्यो। पानी भएन भने टोयलेटहरू फोहोर हुन्छ। त्यसैले बरु अब प्रत्येक टोयलेटहरूमा गाविसमा खानेपानीको सर्वसुलभ तरिका हुनु पर्यो, त्यसलाई राम्रोसँग व्यवस्थापन गर्नु पर्यो। यदि टोयलेटहरू फोहोर भयो भने, ब्लक भयो भने त्यसलाई कसरी राम्रो गर्ने भन्ने कुरा सोच चाहिँ अब जीविस र खानेपानी अरू अरू यो दातृ निकायहरूले चाहिँ सोच्नु पर्यो। अब।
यस्ता कार्यक्रमले भावी दिनमा सरसफाईमा उल्लेख्य प्रगति हुने र पर्यटकले सफा वातावरण पाउने विश्वास गरिएको छ।
It's excellent. It's a really good progress here. I really appreciate the local government for leading this. I was just trying to count the value of sanitation in this kind of place, because this place is living from tourism as well. So also the health of tourists counts. So how much if a tourist has diarrhea and is sick, they're not happy and using money, then how much this place would lose. So I was just trying to think also from that point of view, the economic value of sanitation in this kind of place.
खुला दिशामुक्त घोषणा भएपछि मुस्ताङको पर्यटन प्रवर्धनमा समेत उत्साह मिलेको छ। जीविसले पर्यटकका लागि जिल्लामा विभिन्न स्थानमा सार्वजनिक शौचालय निर्माण गरेको छ। साथै जिल्ला खुला दिशामुक्त भइसकेकाले यसपछिको पोस्ट ओडिएफका कार्यक्रमलाई पनि अघि बढाउने जिल्ला विकास समितिको योजना छ। हवस् त सरसफाई सम्बन्धी आजको यही प्रस्तुतिका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिक्रिया र सुझावका लागि हाम्रो कार्यक्रमको ठेगानामा सम्पर्क राख्नुहोला भन्दै आजको हाम्रो सम्पूर्ण टिम लगायत म सन्देश घिमिरे पनि बिदा हुन्छु। नमस्ते।